नगरौँ,
जसपा जनता समाजवादी पार्टी परित्याग गरी हामी यस नेपाली कांग्रेसमा प्रवेश गरिरहेका छौँ। हाम्रो टिम।
सुबह का भोला शाम को घर आया तो उसे भोला नहीं कहते भन्छ। त्यसकारण देशभरि जो साथी हामीबाट केही वर्ष यता बाहिरिनु भएको थियो सबलाई खुला हृदयका साथ बदलिएको कांग्रेसमा स्वागत छ।
हामी यो देशको मुहार फेर्नको लागि, यो देशको चाहिँ नेतृत्व लिनको लागि हाम्रो चाहिँ अहिले नवनिर्वाचित हैन गगन थापा हाम्रो नेपाली कांग्रेसको चाहिँ सभापति हुनुहुन्छ, उहाँले मात्रै सक्नुहुन्छ भनेर चाहिँ हामी यसरी यहाँ उपस्थित भएका छौँ।
बदलिएर जाँदै गर्दाखेरि नेपाली कांग्रेस पार्टी सार्वजनिक रूपमा के दावा गर्ने अवस्थामा छ भने कुनै दल नागरिकले नयाँ खोज्नु भएको हो भने जेनजी मुभमेन्ट पछाडि नयाँ भएर आएको कांग्रेस छ, जेनजी मुभमेन्ट पछाडि परिवर्तनै भएर आएको चाहिँ कांग्रेस छ। कसैले आफैलाई बदल्न सक्दैन देश बदल्छु भन्छ भने त्यो पनि सुनौला मानौला। कांग्रेसको जुन मुभमेन्ट बढेको छ त्यसले नेपाली कांग्रेस पार्टी आगामी निर्वाचनबाट सबैभन्दा ठुलो दलका रूपमा आउँदैछ। हामी बहुमतै प्राप्त गर्ने अवस्थामा पुग्दैछौँ भन्नलाई
तालीमा कन्जुसाइ नगरौँ। अर्को बोलाउनुहोस्, अर्को बोलाउनुहोस्।
सुस्मिता थापा मगर, सुस्मिता थापा मगर उहाँ चाहिँ गैँडाकोट नगरपालिका 5 नवलपरासीको हुनुहुन्छ।
अनि
उहाँ पनि केन्द्रीय सदस्य, अहिले प्रतिनिधि सभा सदस्य समानुपातिक उम्मेदवार अहिले हुनुहुन्छ। तपाईँ उहाँलाई चाहिँ यहाँ आउनुको लागि अनुरोध गर्दछु।
यता आउनुहोस् बहिनी, यता आउनु। ल ल बहिनी, ल ल अर्को भनिहाल्नुहोस्।
त्यसपछि गणेश थामी, सुभाष तामाङ, उहाँ चाहिँ बेलकोटगढी 2 नुवाकोट हुनुहुन्छ। उहाँ बागमती प्रदेश सदस्य जनता समाजवादी अहिले।
ल रसिद दिनुहोस्, रसिद दिनुहोस्। ल ल ल ल
बिजन कार्की भिनपा 3 दोलखा, भीमेश्वर नगरपालिका 3 दोलखा।
ल भर्र भन्नु सबैले।
अनि यहाँ अनि आदरणीय व्यक्तित्वहरू अब धेरै जिल्लाबाट चाहिँ हामीले चाहिँ सानो तामाङ उहाँ चाहिँ पहिला अलरेडी भइसक्नु भएको छ, हो
सानो तामाङ सदस्यले नयाँ
लिएर
सदस्य लिएको छ।
सभापतिको हस्ताक्षर
हो।
अनि अरू नाम भन्दै गर्नुहोस्, अरू नामहरू भन्दै गर्ने दाइ पछि हुन्छ।
अनि अब विभिन्न जिल्लाबाट चाहिँ होइन यो कांग्रेस पार्टीलाई यसपालि मजबुत, यो चाहिँ अब बदलेको कांग्रेसले देश बदल्नुपर्छ भन्ने उद्घोषको साथ चाहिँ हामी धेरै जिल्लाबाट चाहिँ तपाईँको अब विभिन्न पार्टीको चाहिँ
के अरे ए सीमा चितवन, सीमा
हजुर सीमा के हो त्यहाँ छैन।
सीमा के हो? यहाँ आउनु भएको छ?
ल बाँकी जानकारी गराइदिनु।
ल ल आउनु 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 सीमाजी आउनु, अगाडि आउनु,
ए सीमा सीमा ए
बस्नुहोस् है, सदस्य लिएर जानु।
सदस्य साथीहरूलाई चाहिँ यहाँ जोड्ने मैले चाहिँ प्रयास गरेको थिएँ, तर अहिले हामी निर्वाचनको एउटा महासमरको यात्रा पार गर्नुको निमित्त चाहिँ हामी एउटा यो जिल्ला कार्य समिति सदस्यदेखि लिएर चाहिँ लुम्बिनी प्रदेश सदस्यदेखि लिएर जम्मा 42 जना सदस्यहरू हुनुहुन्छ उहाँहरूको।
त्यो कमिटी नै आउँदैछ, कमिटी नै आयो,
यो चाहिँ अब
कमिटी नै आयो, काङ्ग्रेसमा प्रवेश गरे।
उहाँ कमिटी न हो, यो चाहिँ सुस्मिता थापा मगरजीले अब यहाँ चाहिँ पार्टी प्रवक्ता, यहाँ चाहिँ हाम्रो विश्वप्रकाश दाईहरूले चाहिँ
उहाँको क्षेत्रको सुस्मिताजीलाई थोरै ब्याकग्राउन्ड।
एकछिन पर्छ यो सबै।
उहाँले बोल्नुहुन्छ,
त्यसकारण यो धेरै जिल्लाबाट चाहिँ हामीले चाहिँ यो पार्टी प्रवेश गर्ने कार्यक्रम थियो।
उहाँलाई अलिकति बोल्न दिने थोरै।
अब यो हामी चाहिँ समयको बावजुद गर्नु सकिएन। अब हामी आजै म फर्किँदैछु दोलखा, मलाई अजय बाबुसीबाट चाँडो आउनु चाँडो आउनुहोस् भन्दैछ, किनभने म फोकल पर्सन हो। त्यहाँ 22,000 थामीको भोट ल्याइकन अजयलाई मैले जिताउनु पर्नेछ।
ल
त्यहाँ चाहिँ तपाईँको 30 वर्षसम्म एमालेको कम्युनिस्टहरूको सत्ता ढालिकन चाहिँ तपाईँको काङ्ग्रेसमै बनाउनु पर्नेछ, किनभने अहिले कांग्रेस बदलेको छ।
एकछिनमा फोन गरौँ है, आधी घन्टामा फोन गरौँ।
यो बदलेको कांग्रेसले देश बदल्नु छ। यही उद्घोषको साथ चाहिँ प्रत्येक थामी बस्तीमा म जानुपर्नेछ। अब यति भने अनि यो सुशीला अब थापा मगरले, सुस्मिता थापा मगरजीले चाहिँ केही अलिकति तपाईँले आफ्नो यो 42 जना चाहिँ तपाईँले कसरी प्रवेश गराउने होइन जिम्मा लिनुहुन्छ?
उहाँले बोल्नु धारणा केही त बोल्नुहोस्, केही बोल्नुहोस्, बोल्नु न।
हजुर ल,
ल नाम भनिदिनुहोस्।
सुस्मिता थापा मगरले चाहिँ फुलमाया पुन प्रदेश समिति सदस्य लुम्बिनीको, कुलबहादुर पाथा मगर जिल्ला सचिव, नानीमाया महतो जिल्ला कोषाध्यक्ष, दिलमाया गुरुङ दिमाया गुरुङ तामाङ जिल्ला सदस्य, सोमबहादुर गुरुङ जिल्ला सदस्य, विपनु ढकाल जिल्ला सदस्य, ज्ञानेन्द्र पुन जिल्ला सदस्य, टिकाराम माझी जिल्ला सदस्य, सुखबहादुर गुरुङ जिल्ला सदस्य, शान्ति परियार जिल्ला सदस्य, सन्तबहादुर दराई जिल्ला सदस्य, धनु गुरुङ गैँडाकोट नगर कमिटी सदस्य, सानोमाया थापा मगर गैँडाकोट नगर कमिटी सदस्य, बमबहादुर थापा मगर नगर कमिटी सदस्य, टिकाराम बाचे गैँडाकोट नगर कमिटी सदस्य, पुष्पी थापा मगर गैँडाकोट नगर कमिटी सदस्य, तुलसी पुन, रेखा माझी, हस्तमाया गुरुङ, अम गुरुङ, हिरा थापा, विस्माया गुरुङ, हरिमाया गुरुङ, माया गुरुङ, गोमा नेपाली, तारा पुन, प्रेम पुन, कुलदीप खर्ता, पुनम महतो, दिलमाया पुन, यी सबै गैँडाकोट नगर कमिटी सदस्य, राम बोटे, रेजिना विक, सुमन पुन, सुदीप पुन, तारा पुन, सन्तबहादुर गुरुङ, सोममाया पुन, ममता माझी, देवीलाल थापा मगर, देवीका गुरुङ, निकिता थापा मगर, यी सबै गैँडाकोट नगर कमिटी सदस्य चाहिँ अब उहाँले चाहिँ योभन्दा पनि धेरै छन्, उहाँले चाहिँ प्रवेश गराउँदै हुनुहुन्छ। अब त्यहाँ चाहिँ अब हाम्रो चाहिँ प्रवक्ता हाम्रो पार्टीले चाहिँ त्यहाँ तपाईँको चाहिँ सबै कनेक्सन गरिकन कहिले कार्यक्रम राख्छ, तपाईँ उपस्थित भइकन उहाँहरूले यो सबै भन्नुहोला। अब मैले यति भने, तपाईँ केही छ भने।
उहाँले के?
आज हामी जसपा जनता समाजवादी पार्टी परित्याग गरी हामी यस नेपाली कांग्रेसमा प्रवेश गरिरहेका छौँ। हाम्रो टिम, हाम्रो जिल्ला, हाम्रो नगर र हाम्रो मसँग रहेका सम्पूर्ण साथीहरू पनि यो तपाईँ गइसकेपछि आउँछु भन्ने लहर चलेको छ। जुन यो नेपाली काङ्ग्रेसले नयाँ नेतृत्व फेरेको र नयाँ देश बनाउन जुन लागेको छ त्यसमा हामी पनि खुसीका साथ हामी यो पार्टी प्रवेश गरेका छौँ। हामीलाई जुन हामी एउटा उमा जनता समाजवादी पार्टीमा आफै स्वयं हामी एउटा चुनावी माहौलमा उत्रिँदा उत्रिँदै पनि हामी यस पार्टीमा प्रवेश गर्न आएका छौँ। हामीलाई जे जस्तो भए पनि हाम्रो नेपाली काङ्ग्रेसले समान्तर रूपले हेर्नेछ भन्ने आशा गरेको छु र हामी यो देशभरि नै नेपाली काङ्ग्रेसमय बनाउन चाहन्छौँ। त्यसको लागि हामी पार्टी प्रवेश गर्न आएका हौँ। है, जय नेपाल।
जय नेपाल, नमस्ते भन्न चाहन्छु। साँच्चीकै आज हामी एउटा नयाँ जोस जाँगरका साथ यहाँ उपस्थित भएका छौँ। हाम्रो चाहिँ एउटा हाम्रो जनता समाजवादी पार्टी जुन पार्टीबाट चाहिँ हाम्रो जुन संयुक्त रूपमा चाहिँ अब एकजना मात्रै होइन, हामी संयुक्त रूपमा चाहिँ हामी पार्टीमा चाहिँ प्रवेश गर्नुपर्छ भन्ने एउटा सल्लाह हाम्रो धेरै लामो समयदेखि नै यो सल्लाह भएको हुनाले आज चाहिँ एकदमै यो परिणाममुखी भएको छ, यो हामीले बुझ्नुपर्छ। र मलाई चाहिँ लाग्छ हामी जनता समाजवादी पार्टीको होइन उम्मेदवारी हुँदाहुँदै पनि यो आज चाहिँ यो नेपाली काङ्ग्रेसमा किन चाहिँ हामी प्रवेश हुँदैछौँ भन्ने कुरामा चाहिँ हामी यो देशको मुहार फेर्नको लागि, यो देशको चाहिँ नेतृत्व लिनको लागि हाम्रो चाहिँ अहिले नवनिर्वाचित होइन गगन थापा हाम्रो नेपाली काङ्ग्रेसको चाहिँ सभापति हुनुहुन्छ, उहाँले मात्रै सक्नुहुन्छ भनेर चाहिँ हामी यसरी यहाँ उपस्थित भएका छौँ। त्यसको लागि हामी चाहिँ सदैव हामीले के गर्नुपर्ने होइन, हामीले कहाँ लाग्नुपर्ने, हामीले के गर्नुपर्ने, यो सबै कुरालाई चाहिँ हामीले बल बुताले भ्याएसम्म चाहिँ हामी निरन्तर रूपमा लाग्नेछौँ भन्ने प्रतिबद्धताका साथ चाहिँ हामी यहाँ उपस्थित भएका छौँ भन्दै आगामी दिनमा यहाँहरू सँगसँगै हामी रहनेछौँ र हामीले नबुझेको कुरा, नजानेको कुरा हुन त यो जुन नेपाली काङ्ग्रेसमा त हामी नयाँ छौँ, नौलो छौँ र पनि हामीले काम गर्ने आधारमा त हिजो समाजको काम गरेका छौँ होला, हामी हिजो जनताको काम गरेका छौँ होला, त्यो आधारमा अब चाहिँ हामी यो जनताको माग सँगसँगै नेपाललाई बनाउने चाहिँ एउटा इच्छाका साथ चाहिँ हामी अगाडि बढ्नेछौँ भनेर नै आज हामी नेपाली काङ्ग्रेस चाहिँ प्रवेश भएका छौँ। त्यसले गर्दा यहाँहरूको साथ सपोर्ट सँगसँगै हामी पनि यहाँहरू सँगसँगै हामी अगाडि बढ्नको लागि एउटा प्रतिबद्धता पनि हामीले जाहेर गर्दै अब यति नै भन्न चाहन्छु।
पङ्क्ति नझिकिने, अन्य दलबाट प्रवेश हुने र काङ्ग्रेस चाहिँ पहिलाभन्दा चाहिँ अझै दर्बिलोसँग आएका साथीहरूको बलियो बलियो हुने क्रम अगाडि बढेको छ। अहिले जसपा नेपालबाट तपाईँहरू आउनुभयो, तपाईँहरू सबैलाई स्वागत छ। जसपाबाट जसपाकै चाहिँ पहिला महासचिव रहिसक्नु भएको, तपाईँहरूलाई सजिलो पनि के भयो भने हामी त पुग्यौँ एकैचोटि काङ्ग्रेसभित्र, नयाँ को होलान् के होलान् भन्दा जसपाबाट तपाईँहरू आउनुभन्दा 24 घन्टा अगाडि पहिलाको महासचिव मनिष मिश्र काङ्ग्रेसमा आइसक्नु भएको छ। हिजो मात्रै नेपाली काङ्ग्रेस पार्टीमा मनिष मिश्र जो जसपाको पहिला महासचिव हुनुहुन्थ्यो उहाँ प्रवेश गर्नुभएको छ। र तपाईँहरूले खबर पाउँदै गर्दाखेरि अब केही दिन पछाडि 6 गते जनकपुरमा ऐतिहासिक सभा हुँदैछ। मधेस प्रदेश कार्य समितिको आयोजनामा एउटा सभा छ र त्यो सभामा पनि तपाईँले नाम चलेका चिनिएका व्यक्तित्वहरू अरू विभिन्न दलका पनि जसपाको पनि आउँदै गरेको तपाईँहरूले सुन्नुहुन्छ। तपाईँहरू आइसके पछाडि नेपाली काङ्ग्रेस पार्टीको एउटा चलन छ, कि एउटा घरको परिवारको सदस्यको रूपमा रहँदै गर्दा त्यो घरमा 10 वर्ष अगाडिदेखि आएकोले त्यो घरमा अलिक बढी अधिकार राख्ने, नयाँ प्रवेश गरेको साथीहरूले कम अधिकार राख्ने भन्ने हुन्न। अब त्यो घर सबैको त्यसलाई बलियो बनाउने, चुइयो भने भिज्ने पनि सबैको उत्तिकै, घर बलियो हुँदै गर्दाखेरि त्यसबाट सन्तोष मान्ने पनि सबै उत्तिकै। त्यसकारण अब नेपाली काङ्ग्रेस पार्टी जुन रूपमा चाहिँ विशेष महाधिवेशन पछाडि नवीन भएर बदलिएर जाँदैछ, बदलिएर जाँदै गर्दाखेरि नेपाली काङ्ग्रेस पार्टी सार्वजनिक रूपमा के दावा गर्ने अवस्थामा छ भने कुनै दल नागरिकले नयाँ खोज्नु भएको हो भने जेनजी मुभमेन्ट पछाडि नयाँ भएर आएको काङ्ग्रेस छ। यदि नागरिक पङ्क्तिले परिवर्तन खोज्नु भएको हो भने जेनजी मुभमेन्ट पछाडि परिवर्तनै भएर आएको चाहिँ काङ्ग्रेस छ। कसैले आफैलाई बदल्न सक्दैन देश बदल्छु भन्छ भने त्यो पनि सुनौला मानौला, तर जो आफूलाई बदल्न सक्छ त्यसले नै देशलाई बदल्न सक्छ, जो बदलिन सक्छ त्यसले बदल्न सक्छ भन्ने मान्यता बमोजिम नेपाली काङ्ग्रेस पार्टी अहिले त्यो विश्वास जित्दै गरेको अवस्थामा छ। देशैभरि हजारौँको सङ्ख्यामा साथीहरू कङ्ग्रेसमा आइरहनु भएको छ। अहिले भर्खर म हिजो राति मात्रै काठमाडौँ आएँ, अब एक घन्टा यहाँ अफिसको कामहरू सकेपछि आजै म फेरि पश्चिम जान्छु। यसबिचमा म जाँदै गर्दाखेरि चितवनमा, नवलपुर त्यहाँको कार्यक्रममा पुग्दै गर्दा बाँकेमा, बर्दियामा, दाङमा, कपिलवस्तुमा, रूपन्देहीमा र पाल्पामा सबैतिर हेर्दै गर्दा साथीहरूको जुन ऊर्जा देखिएको छ, बाहिरको धेरै हल्ला खालको होइन, यो माथि हाँगा हाँगामा फैलिएको कुराले होइन, जरामा जे छ कुनै पनि रुख बलियो हुने, कुनै पनि घर बलियो हुने पहिला त्यसको फाउन्डेसनले बलियो हुन्छ। काङ्ग्रेसको जुन मुभमेन्ट बढेको छ त्यसले नेपाली कङ्ग्रेस पार्टी आगामी निर्वाचनबाट सबैभन्दा ठुलो दलका रूपमा आउँदैछ। हामी बहुमतै प्राप्त गर्ने अवस्थामा पुग्दैछौँ भन्नलाई अझै हामीलाई एक हप्ता 10 दिनको समय लाग्छ, हामी त्यसै एकदमै अहिले भन्दैनौँ। तर अहिले सबभन्दा ठुलो दलको रूपमा कुनै आउँदैछ भने नेपाली कङ्ग्रेस पार्टी अगाडि आउँदैछ। बहुमतको आकारमा पुग्ने अवस्थामा पुग्दै गर्दाखेरि केही दिन पछाडि त्यो पनि भनेर जाउँला। र अहिले प्रधानमन्त्री पदको लागि कुनै व्यक्तिको व्यक्तित्व, कसको भिजनले, कसको बौद्धिकताले, कसको मुभमेन्टले नेपाली समाजमा सबभन्दा बढी उद्वेलित गराइरहेको छ, प्रभाव गराइरहेको छ भने काङ्ग्रेसको सभापति गगन कुमार थापा अब प्रधानमन्त्री बन्ने गरी एउटा मुभमेन्ट चाहिँ मेची महाकाली नेसन वाइड चाहिँ बढिरहेको अवस्था छ। त्यसैले तपाईँहरू जो जो साथीहरू प्रवेश गर्नुभएको छ, अब यो घर तपाईँहरूको भयो, यसको सुख दुःख मिठो नमिठो सबै कुरा अब तपाईँहरूको पनि भयो। तपाईँहरूले चाहिँ अब आफ्नो एरियामा जसको जहाँ जहाँ सम्पर्क सम्बन्ध छ, थामी समुदाय भन्दै गर्दा पछिल्लो जनगणनाले 30-35 हजार भन्यो होला, तर वास्तविक भन्दै गर्दाखेरि 78को जनगणनामा कैयौँ छुट्नु भएको छ भन्ने कुरा छ। तपाईँहरूको आफ्नो भाषा थाङ्गी भन्छ क्यार, भाषाको कुरा छ, थाङ्गी भाषा छ, आफ्नै सांस्कृतिक छ, आफ्नै पहिचान छ। खास गरी सिन्धुपाल्चोकमा, त्यस पछाडि तपाईँको दोलखामा, सिन्धुलीमा पनि अलिकति हुनुहुन्छ, अलिकति अरू जिल्लामा पनि हुनुहुन्छ। खास गरी यो 3-4वटा जिल्ला छ, सङ्ख्या सानो होला, लोपोन्मुख भनिएको होला, तर त्यो समुदायको पहिचानलाई पनि अब तपाईँहरूको जिम्मेवारी काङ्ग्रेसमा रहेर काङ्ग्रेस सबैको पहिचानलाई सम्मान, सुरक्षा र पहुँच बढाएर जाने कुरा विश्वास गर्छ। तपाईँहरूले अब त्यो समुदायलाई सँगै गाँसेर यसको प्रभाव दोलखामा हाम्रो उम्मेदवार एकदम इनर्जेटिक युथ अजय बाबु शिवाकोटी, पत्रकारितामा पनि चिनिएको, पार्टीको केन्द्रीय कार्य समितिमा रहेर कार्य गरिरहेको साथी दोलखामा उम्मेदवार हुनुहुन्छ। दोलखामै थामी समुदायको ठुलो सङ्ख्या भएको हुँदा तपाईँहरू निर्णायक भूमिका गरेर म आश्वस्त होइन विश्वस्त भएर भन्न सक्छु, दोलखामा चाहिँ आजको निर्णय पछाडि तपाईँहरूले गर्ने मुभमेन्टले परिणाम ल्याउँछ र नेपाली काङ्ग्रेस पार्टी त्यहाँ अजय बाबु शिवाकोटीलाई जिताउनलाई सफल बन्छ। त्यो कुरा म विश्वस्त छु तपाईँहरूको बलले, र अन्यत्र पनि यसको प्रभाव पर्नेछ। र आज आउँदै गरेको साथीहरूलाई हेरिराखेर नेपाली काङ्ग्रेस पार्टीभन्दा बाहिर रहनुभएका साथीहरू, नेपाली काङ्ग्रेस पार्टी कारणवश कुनै बेलामा के के कारणले मन दुखेर जानुभएका साथीहरू जसलाई हामीले समेट्न सकेनौँ होला, जानुभएकालाई दोष लाउँदिनँ म, हाम्रै कमजोरी भयो भनेर मान्छु म, हाम्रो कमजोरी भयो होला। तर अहिले जो आउने क्रम सुरु भएको छ, तपाईँहरूलाई आफ्नो घर यसरी आउँदै गरेका साथीहरूलाई हेरेर नेपाली काङ्ग्रेस पार्टीमा फर्किएर नेपाली काङ्ग्रेस पार्टीमै फेरि तपाईँको चाहिँ नयाँ जीवन सुरु गर्नलाई, राजनीतिक जीवन अगाडि बढाउन, समाज बदल्ने कुरा अगाडि बढाउन आग्रह गर्छु। काङ्ग्रेसलाई 1-2 वर्ष अगाडि छोडेर गएका साथीहरू आउँदै गर्दा हामी नवप्रवेशी भन्दैनौँ। एउटा भनाइ छ, कोही मान्छे हरायो, 10 वर्ष हरायो भने त्यो हराएको भनिन्छ, तर एउटा मान्छे बिहान हराएर बेलुका घर आइपुग्यो भने त्यसलाई हराएको भनिँदैन। हिन्दीमा एउटा भनाइ छ, सुबह का भुला शामको घर आया तो उसे भुला नहीं कहते भन्छ। त्यसकारण देशभरि जो साथी हामीबाट केही वर्ष यता बाहिरिनु भएको थियो सबलाई खुला हृदयका साथ बदलिएको काङ्ग्रेसमा स्वागत छ। म आजको बेलाबाट त्यो पनि आग्रह गर्न चाहन्छु र फेरि तपाईँहरू सबैलाई म स्वागत गर्न चाहन्छु र यहीँ उपस्थित सबै साथीहरूलाई आज प्रवेश गर्नुभएका सबै साथीहरूको सम्मानमा एकपटक जोरदार थपडी बजाइदिनलाई अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद। र प्रवक्ताजीले भनेअनुसार यो सँगै विसर्जन भएको जानकारी गराउँछु। एउटा तस्बिर पनि।